माग पूरा नभएपछि जेन्जी पुस्ता अक्टोबर 9 तारिक पुनः सडकमा उत्रँदै। अबको मुख्य एजेन्डा कार्यकारी प्रधानमन्त्री र शून्य भ्रष्टाचार। दर्शकबिन, गत भाद्र 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 तारिक जेन्जी पुस्ताले गरेको विशाल आन्दोलनपछि देश यतिबेला इतिहासकै कठिन मोडमा छ। एकातर्फ भएका भौतिक संरचनाहरू जलेर ध्वस्त भएका छन् भने अर्कोतर्फ 76 जना होनहार नेपाली युवाहरूले ज्यान गुमाएका छन्। यस बीचमा नेपाली सेनाको समन्वयकारी भूमिकामा अन्तरिम सरकार गठन त भएको छ, तर यो गठन भएको सरकारले पनि जेन्जी पुस्ताको माग पूरा नगरेको भन्दै जेन्जी पुस्ता आक्रोशित भइरहेको छ। मुख्य गरी जेन्जी पुस्ताले उठाएको माग थियो प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री। जेन्जी पुस्ताले भनेका थिए, हाम्रो प्रधानमन्त्री हामी आफै छान्छौँ, तत्काल यो संविधान खारेज गरेर नयाँ संविधान लागू गरियोस्।
जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु? घर बसेर सुत्ता भइहाल्थ्यो नि। तर के आन्दोलनकारीले माग राखिसकेपछि आन्दोलनकारीले पुरा गर्छ र हामीलाई संवादमा बोलाउनुपर्छ। कुनै पनि कुरा कोठामा लुकाएर हुँदैन। हामी छौँ नि, जिउँदैछौँ हामी।
यसबीचमा जेन्जीका लिडर मिराज ढुङ्गानाले पटक पटक प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्।
म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ कसो गरेर हुन्छ, we are going to fight for this. प्रत्यक्ष निर्वाचित आउनै पऱ्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ। मैले त्यसपछि यो सरकारमा जेन्जी पार्टिसिपेसन हुन्छ कि हुँदैन भनेर सोधेँ। अब उहाँ चाहिँ जेन्जी पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेन्जी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभरी गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ। र त्यो बाहेक हाम्रो अर्को ठुलो चाहिँ मेन प्राइमेरी एजेन्डा थियो करप्सनको बारेमा, अनि के भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभएको अनुसार चाहिँ दसैँपछि चाहिँ लगालग अब अहिले नै कति मान्छेको चाहिँ फाइल खुल्न थालिसक्यो र यो चाहिँ लगालग खुलेर मुद्दा दर्ता हुने प्रक्रियामा जान्छ र बाई ल चाहिँ अलि ढिला होला, तर बाई ल भन्दा चाहिँ भनौँ न कानुन टेकेरै जानुपर्ने हुन्छ, त्यही भएर थोरै समय लाग्ला, तर यो एकदम स्टार्ट भइसक्यो, दसैँपछि चाहिँ यो एकदम फास्ट ट्र्याकमै जान्छ भनेर चाहिँ मलाई आश्वासन दिनुभएको छ। अर्को भनेको चाहिँ यो चुनाव 6 महिनापछि भनेर तोकिएको छ, तर चुनाव 6 महिनामा गर्न गाह्रै छ भन्ने चाहिँ जुन हाम्रो धेरै मान्छेको मनमा चाहिँ डाउट थियो, मैले यो बारेमा पनि उहाँसँग स्पष्टीकरण लिएँ। उहाँको अनुसार चाहिँ यो निर्वाचनमा चाहिने, अब ठ्याक्कै मैले नम्बर्स बिर्सेँ, तर उहाँले चाहिँ 97वटा सामान चाहिँदो रहेछ, ब्यालट बक्स, त्यो धेरै के अरे भोटिङ पेपर सब गरेर, अनि त्यसमध्ये चाहिँ 81वटा चाहिँ अलरेडी छ र हामीलाई चाहिँ खासै समस्या हुँदैन, टाइमली नै चुनाव हुन्छ भनेर भन्नुभयो। मैले अर्को पनि अगाडि सारेको कुरा भनेको चाहिँ विदेशमा रहेको नेपालीले चाहिँ भोट गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने थियो, किनभने देशको कारण देश इन्कम्पिटेन्ट भएर देशमा चाहिँ इम्प्लोइमेन्ट नभएर नै उहाँहरू विदेश गएर दुःख गर्नु पर्या हो, त्यही भएर राज्यले यसको जिम्मेवारी लिनुपर्छ। उहाँ
उनले भनेका छन्, हाम्रो माग पूरा नभए आन्दोलनमा जानुको विकल्प छैन। मिराज ढुङ्गानाको यस्तो अभिव्यक्तिका बीच नै जेन्जी पुस्ताले आगामी अक्टोबर 9 तारिक पुनः आन्दोलनको घोषणा गरेको छ। यस आन्दोलनको बारेमा जेन्जीका लिडर मिराज ढुङ्गाना यस्तो भन्छन्, यो सुन्नुहोस्।
धेरैले चाहिँ अक्टोबर 9 मा चाहिँ फेरि प्रोटेस्ट छ कि छैन, फेरि प्रदर्शन छ कि छैन भनेर सोध्नु भइरहेको थियो। अक्टोबर 9 मा कुनै पनि खालको हिंसा हुने काम, तोडफोड हुने काम, यस्तो काममा चाहिँ हाम्रो संलग्नता हुने छैन।
उनले भनेका छन्, यो शान्तिपूर्ण आन्दोलन हुनेछ, तोडफोड हुने छैन। यदि तोडफोडमा कोही संलग्न छ भने त्यो जेन्जीको मानिस हुने छैन भन्दै सरकारलाई जानकारी समेत दिएका छन्। प्रधानमन्त्री र जेन्जीका लिडर मिराज ढुङ्गानाबीच भेट। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्की र जेन्जीका लिडर मिराज ढुङ्गाना बीचको भेटवार्तापछि मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई गम्भीर प्रश्न तेर्स्याएका छन्। उनले भनेका छन्, तपाई पनि संविधान अनुसार प्रधानमन्त्री हुनुभएको होइन, हाम्रो मुख्य एजेन्डा किन कार्यान्वयन भएन?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा होमिएको जेन्जी पुस्ताले आफ्नो माग पूरा नभएपछि प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्दै सोधेको प्रश्न थियो। भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले हालको संविधानलाई टेकेर प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणालीमा जान नसकिने बताएपछि जेन्जीका लिडर मिराज ढुङ्गानाले तपाई आफै पनि त संविधान अनुसार हुनुभएको होइन भन्दै प्रश्न गरेका थिए। यदि तपाई संविधान विपरीत प्रधानमन्त्री बन्न मिल्छ भने हामीले यति ठूलो आन्दोलन गरेर सरकार नै ढालेका छौँ। यो क्रान्ति हो, क्रान्तिपछि हरेक नयाँ चिजको उदय हुन्छ। क्रान्तिले जितेकाले अब हाम्रो माग अनुसार नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ, मिराज ढुङ्गानाले भनेका छन्। युवा पलायन रोक्नुपर्छ, मिराज ढुङ्गाना। दर्शकबिन, जेन्जीका लिडर मिराज ढुङ्गानाले एक भिडियो सन्देश जारी गर्दै युवाहरूको विदेश पलायन रोक्नुपर्ने बताएका छन्। विदेशको सुख सहेल र रहनसहनमा रमाउन थालेपछि विदेशिएका युवाहरू नेपाल फर्कँदैनन्। नेपालमा जनसङ्ख्या घट्दै जान्छ। यसले भोलि झन समस्या निम्त्याउन सक्छ। छिमेकी राष्ट्र भारतमा यति धेरै जनसङ्ख्या छन् जसको असर हामीलाई पर्न सक्छ। यस विषयमा सरकार समयमै सचेत हुनुपर्छ भन्दै मिराज ढुङ्गानाले विदेश पलायन रोक्नुपर्ने धारणा राखेका छन्। यो सुन्नुहोस्।
नेपालको जनसङ्ख्या चाहिँ 2 करोड 80 लाख रहेको छ पेपरमा। इन्डियाको जनसङ्ख्या चाहिँ 150 करोड, 150 करोडको हाराहारीमा रहेको छ। नेपालबाट यति धेरै युवाहरू चाहिँ विदेश जाँदै गर्दाखेरि भोलि नेपाललाई दोस्रो पिँढी दिने चाहिँ जनसङ्ख्या नै बाँकी रहँदैन।
आखिर को हुन् मिराज ढुङ्गाना? मकवानपुरमा जन्मिएर भक्तपुरमा बसेर अध्ययन गरिरहेका मिराज ढुङ्गाना अध्ययनका साथै व्यवसायमा पनि सक्रिय छन्। देशमा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै मिराज ढुङ्गानाले अब आन्दोलनको विकल्प नभएको भन्दै भ्रष्ट र तिनका छोराछोरीहरूलाई सामाजिक सञ्जाल मार्फत एक्सपोज गर्ने अभियान चलाए। फलस्वरूप सामाजिक सञ्जाल टिकटकमा नेपो बेबी अभियान र नेपो किड्स अभियान चलाइयो, जहाँबाट भ्रष्ट नेताहरूको छोराछोरीको विलासी जीवनशैली सार्वजनिक गरियो, जसले आन्दोलनलाई थप बल पुग्यो। उनलाई जेन्जी लिडर बनाएपछि ज्यान मार्नेसम्मको धम्की आयो, जसका कारण उनी आन्दोलनमा सहभागी हुन सकेनन्। तर यतिबेला उनी आफ्नो स्पष्ट अडान र एजेन्डाका कारण चर्चामा छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीसँग समेत भेट गरेर आफ्नो मागहरू स्पष्ट राख्दै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा नगए पुनः आन्दोलनमा होमिने बताएका छन्। विचारमा स्पष्ट र आफ्नो एजेन्डालाई तार्किक ढङ्गले प्रस्तुत गर्न माहिर रहेका मिराज ढुङ्गाना जेन्जी पुस्ताको सरकारमा सहभागिता होस् भन्ने चाहन्छन्, जस विषयमा उनले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत भेट गरेर अवगत गराएका छन्। सुशीला कार्कीले पनि जेन्जी पुस्ताको माग अनुसार नै जेन्जी पुस्तालाई सरकारमा सहभागी गराउने बताएकी छन्। तर पनि पछिल्लो समय जेन्जी पुस्ताको माग ओझेलमा पर्दै गएको भन्दै सरकारको आलोचना हुनुका साथसाथै जेन्जीका अगुवाहरू पनि आक्रोशित बनिरहेका छन्। मिराज ढुङ्गानाका यी विभिन्न धारणाहरूप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।